हेलो, नमस्कार, म अरुण कुमार कुशवाहा। म चाहिँ आजको यो युट्युब च्यानल वीरगन्ज इङ्ग्लिस हबमा अरू दिन जस्तै ग्रामेटिकल टपिक म आज चाहिँ जुन एक्टिभ र प्यासिभ जुन हाम्रो इक्जाममा क्लास 8, 9, 10 र क्लास 11 र 12 को इक्जाममा यो ग्रामेटिकल टपिकबाट सोध्ने गरेका छन् एक्टिभ र प्यासिभ। त सबभन्दा पहिला हामीले यहाँ प्यासिभको कुरा गर्दाखेरि एक्टिभ र प्यासिभ, यो एक्टिभ र प्यासिभ के हो त्यो सबभन्दा कुरा हामीले बुझ्नुपर्ने हो। एक्टिभ भोइस भनेको के हो त? एक्टिभ भोइस के हुन्छ? When verbs that take both a direct and indirect object. जुन सेन्टेन्समा चाहिँ भर्बले डाइरेक्ट अब्जेक्ट अथवा इनडाइरेक्ट अब्जेक्ट, जुन सेन्टेन्समा भर्बले चाहिँ सँग यसको एक्सन भएको हुन्छ अथवा active voice are change to the passive, either object become the subject of the passive verb while the other is written. एउटा सेन्टेन्समा सबभन्दा पहिला के हुनुपर्ने? अब्जेक्ट हुनैपर्छ। अनि एउटा कुरा हामीले माइन्ड के गर्नुपर्ने हो, भोइस यदि एक्टिभ र प्यासिभ चेन्ज गर्नु छ, एक्टिभलाई प्यासिभ कब चेन्ज हुन्छ? जब भर्ब चाहिँ ट्रान्जेटिभ भर्ब हुन्छ। अब ट्रान्जेटिभ भर्ब भनेको के हो त? ट्रान्जेटिभ भर्ब भनेको के हो कि जब ट्रान्जेटिभ भर्बले के गर्छ, त्यो चाहिँ भर्बले कि त डाइरेक्ट अब्जेक्ट आएको हुन्छ कि त इन्डाइरेक्ट अब्जेक्ट आएको हुन्छ। यदि जुन सेन्टेन्समा यदि अब्जेक्ट छैन भने त्यो सेन्टेन्सको हामीले प्यासिभ भोइसमा चेन्ज गर्न सकिँदैन। यो कुरा हामीले बुझ्नुपर्ने हो। धेरैजनाले भन्छ I am a student, यसको चाहिँ कसैले प्यासिभ बनाइदियोस्। अर्को चाहिँ he is a boy, अथवा अर्को के हुन्छ यसमा, जस्तै रोहन क्राइड अ लट, त क्राइड त यहाँ त भर्ब छ तर त्यसमा अब्जेक्ट आएको छैन, त त्यसको चाहिँ के हुन्छ, त्यसको चेन्ज हुँदैन, किनभने त्यसमा अब्जेक्ट आएकै छैन। कि त डाइरेक्ट अब्जेक्ट हुनुपर्ने, डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट भनेको के हो कि त कुनै पनि थिङको कुरा आउनुपर्ने, जस्तै रोहन बट अ पेन, के किन्यो एउटा पेन, त्यसमा चाहिँ अब्जेक्ट आएछ। अथवा he called me, me भनेको चाहिँ यहाँ के छ, मी भनेको अब्जेक्टको रूपमा छ, जुन प्रोनाउनको रूपमा छ। यसरी गरेर कुनै न कुनै अब्जेक्ट आउनुपर्ने हो, तब चाहिँ त्यसको प्यासिभ भोइसमा हामी चेन्ज गर्न सक्छौँ, नत्र चेन्ज हुन सक्दैन। अर्को हेरौँ अब प्यासिभ भोइस भनेको के हो त? प्यासिभ भोइस भनेको an indirect object denotes the person to whom or for whom something is given or done, while a direct object usually denotes a thing. Direct object भनेको के हो? भर्खर हामी माथि पढ्यो। डाइरेक्ट अब्जेक्ट भनेको के हुन्छ कि जुन कुरा चाहिँ डाइरेक्ट अब्जेक्टमा के हुन्छ, direct object usually denotes a thing. थिङ्सलाई जुन नन लिभिङ थिङ होस् त्यसले हामी के भन्छौँ, डाइरेक्ट अब्जेक्ट। अनि चाहिँ जुन चाहिँ पर्सन आएको हुन्छ त्यसलाई हामी चाहिँ इन्डाइरेक्ट अब्जेक्ट भन्ने गरेका हुन्छौँ। अब हेरौँ some basic rules of active voice and passive voice are given below. यसमा active and passive voice are given below. त सबभन्दा पहिला एक्टिभ र प्यासिभमा चेन्ज गर्नको लागि हामीले के गर्नुपर्ने हो त्यो कुरा हेरौँ। त first of all find the subject, object and the main verb. It means subject, verb, object. हामीले सबभन्दा पहिला के खोज्नुपर्ने हो, कुनै पनि सेन्टेन्स दिएको छ भने त्यसमा हामीले सब्जेक्ट कुन हो, भर्ब कुन हो, अब्जेक्ट कुन हो त्यो फाइन्ड आउट गर्नुपर्ने हो। त सब्जेक्ट कसरी थाहा लाग्छ? जुन चाहिँ कुनै न कुनै एक्सन पर्फर्म गरेको हुन्छ। एक्टिभमा के हुन्छ, सब्जेक्टले काम गरेको चाहिँ यसमा चाहिँ इन्डिकेट गर्छ र प्यासिभ भोइस भनेको के हो, त्यसमा कामलाई फोकस गरेको हुन्छ, त्यसमा को गरेको भन्ने कुरा चाहिँ त्यति फोकस गरेको हुँदैन। जस्तै the park is clean, the park is clean भनेको यसमा गर्ने व्यक्ति छैन, तर चाहिँ यसमा के काम गरेको छ त्यो कुरा दिएको छ। That one is called passive voice. Convert the object into subject and subject into object. Active passive बनाउनको लागि एक्टिभको चाहिँ सब्जेक्ट अब्जेक्टमा गएको हुन्छ, कुन के भयो प्यासिभमा, र एक्टिभ भोइसको अब्जेक्ट चाहिँ सब्जेक्टको रूपमा आएको हुन्छ प्यासिभ भोइसमा। Use the suitable helping verb or auxiliary verb according to the tense. If a helping verb is given, use verb as it is. यदि एक्टिभ भोइसमा एक्जुलरी भर्ब दिएको छ भने सेम एक्जुलरी भर्ब युज हुन्छ, तर एउटा कुरा के हामीले गर्नुपर्छ, एकोर्डिङ टु the object, जुन चाहिँ नयाँ जुन हाम्रो सब्जेक्ट र अब्जेक्ट चेन्ज भएको हुन्छ त्यो अनुसार एक्जुलरी भर्ब चेन्ज हुन्छ। यदि एक्जुलरी भर्ब दिएको छैन, मेन भर्ब छ भने त्यसमा चाहिँ हामीले त्यसको नजिककोबाट हामी चाहिँ भर्बको युज गरेको हुन्छौँ एक्जुलरी भर्ब। अनि helping verbs use should be according to the object, जुन त्यहाँ अब्जेक्ट यसमा सब्जेक्ट आएर बनेको हुन्छ त्यो अनुसार चेन्ज भएको हुन्छ। अनि त्यसपछि के छ, convert the verb into past participle. अनि जुन मेन भर्ब छ त्यो अलवेज चाहिँ के हुन्छ, भर्ब थ्रीमा past participle except the request, रिक्वेस्टको structure बाहेक। युज the preposition, जस्तै बाई प्लस एजेन्ट आएको हुन्छ, convert the object into subject. अब यसमा अलिकति हामी यसको स्ट्रक्चर मैले यहाँ सो गरेँ कि कसरी यहाँ गर्नुपर्ने हो। त सबभन्दा पहिला एक्टिभमा के हुन्छ यहाँ हामी ध्यान दिएर हेरौँ। सबभन्दा पहिला एक्टिभमा सब्जेक्ट दिएको हुन्छ त्यो अन्डरलाइन गरिलिने, अनि अब्जेक्ट कहाँ छ त्यो कुरालाई अन्डरलाइन गर्ने। कुनै पनि एउटा सेन्टेन्समा सब्जेक्ट अब्जेक्ट छ कि छैन यो मेन नोट यहाँ यदि ध्यान दिएर तपाईँहरू हेर्नु भएन भने कुनै चाहिँ यसपछिको कुनै एक्सर्साइज र रुल समझमा आउँदैन। अनि यो भिडियोको लास्टसम्म तपाईँहरू हेर्दै गर्नु, जुन लास्टमा म यसको इक्जाम्पल र यसको मेन ट्रिक मैले लास्टको भिडियोमा र साथै यसको डिस्क्रिप्सन बक्समा मैले तपाईँहरूलाई एउटा होमवर्क जुन 10 सेट छ त्यसलाई म एउटा क्विजको रूपमा म चाहिँ एउटा यसमा लिङ्क चाहिँ मैले सेयर गर्छु र तपाईँहरू त्यहाँ लिङ्कलाई जब ओपन गर्नुहुन्छ त्यसमा एक्टिभ र पेसिभको चाहिँ एक्सर्साइजहरू दिएको छ जुन तपाईँहरू लर्न गर्नुहुन्छ with fun, learning by playing, खेल्दा खेल्दै त्यो क्विज खेल्दा खेल्दै तपाईँहरूको एक्टिभ पेसिभको चाहिँ तपाईँहरूको एक्सर्साइज लर्न भइहाल्छ रुल्सको साथमा। त्यसकारण डिस्क्रिप्सन बक्समा गएर जुन मैले लिङ्क यसमा हालेको छु त्यो लिङ्कलाई क्लिक गरेर तपाईँहरू मजाले भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यहाँ गेम छ, त्यो गेम पनि खेल्न सक्नुहुन्छ। एक्टिभ र पेसिभसँग रिलेटेड मैले एक्सर्साइज त्यहाँ हालेको छु। त सबभन्दा पहिला यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने हो सब्जेक्ट र अब्जेक्ट। सब्जेक्ट अब्जेक्ट पाइसक्यो, त्यसपछि हाम्रो एक्जुलरी भर्ब हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तै हामीले यदि सिम्पल प्रेजेन्टको कुरा गऱ्यो भने त्यसमा मात्र सब्जेक्ट भर्ब 1 भर्ब 5 छ, त्यसमा त एक्जुलरी भर्ब छैन। त्यसकारण यहाँ मैले ब्राकेटमा हालेको छु। यदि प्रेजेन्ट कन्टिन्युअस छ भने सब्जेक्ट आएको हुन्छ, एम is are आएको हुन्छ, त्यसपछि भर्ब 4 आएको हुन्छ, त्यसपछि अब्जेक्ट आएको हुन्छ। त्यो कन्डिसनमा गाह्रो छैन। अब यसलाई एक्टिभ पेसिभ बनाउनको लागि, अब पेसिभमा जानको लागि सबभन्दा पहिला यो अब्जेक्ट हाम्रो अगाडि आइहाल्छ अनि यो सब्जेक्ट सबभन्दा लास्टमा गइहाल्छ, केसँग जोइनिङ भएर, बाईसँग जोइनिङ भएर। हेर्नु यो सब्जेक्ट सुरुको सब्जेक्ट यता गएको छ अनि यो अब्जेक्ट हाम्रो यता सुरुमा आएको छ पेसिभमा। यदि एक्जुलरी भर्ब छ या छैन, हामीले एक्जुलरी भर्ब लेख्नै पर्छ। यसपछि चाहिँ हाम्रो मेन भर्ब चाहे भर्ब 1 होस्, चाहे भर्ब 2 छ, चाहे भर्ब 3 छ, चाहे भर्ब 4 छ, चाहे भर्ब 5 छ, जुन भए तापनि चाहिँ हामीले के गर्छौँ, यहाँ चाहिँ हामीले पेसिभमा बनाउँदाखेरि पास्ट पार्टिसिपलको मतलब भर्ब 3मै हुन्छ। यसबाट हामी के बुझ्यो, the subject of active is change into object, अब्जेक्टमा गएछ बाई प्लस सब्जेक्ट अब्जेक्ट गरेर एजेन्टको रूपमा। अर्को के भएको छ, the object of active voice change into subject of passive voice, जुन यहाँ हामी तल चाहिँ यसको नोट जुन हेरिरहेछौँ, the object of active voice is change into object, the main verb is always past participle except request, the auxiliary verb am is are was were are change according to the number person of the new subject in passive voice, the position of the subject and the object are change as below. म यसमा यसको इक्जाम्पलबाट मैले क्लियर गर्न गइरहेको छु। पहिला यो अलिकति टेबललाई हेरौँ। टेबलमा के दिएको छ, आई यदि सब्जेक्टको रूपमा छ एक्टिभ भोइसको, त यसको केमा चेन्ज हुन्छ, मीमा।
यदि पेसिभमा मी छ त एक्टिभ बनाउने बेलामा मी केमा चेन्ज हुन्छ? आईमा चेन्ज हुन्छ। यो एक्जाममा एक्टिभबाट पेसिभ र पेसिभबाट एक्टिभ दुवै सोध्न सक्छ। We छ भने अस, you छ भने you, he छ भने हिम, सी छ भने हर, it छ भने it, they छ भने देम, राम छ भने राम, his brother छ भने his brother. अब मैले यहाँ एउटा इक्जाम्पल म बताएँ, जस्तै she cooks food. सबभन्दा पहिला हामीले यसमा अन्डरलाइन गर्ने, यहाँ सब्जेक्ट छ, यहाँ अब्जेक्ट छ, यति त गरिसक्यो। अब हामीलाई के चाहियो? सबभन्दा पहिला टेन्स चिन्नुपर्ने हो कि कुन टेन्समा छ। त यो छ हाम्रो भर्ब 5, केमा छ? भर्ब 5, भर्ब 5। भर्ब 5 भनेको सिम्पल प्रेजेन्ट टेन्स हो। त सबभन्दा पहिला म के भनेको थिएँ? अब्जेक्ट यता हुन्छ, सब्जेक्ट यता जान्छ। त सबभन्दा पहिला हामी लेख्छौँ फुड, फुड, अनि BY by HER हर, सीको भर्खर मैले भने हर। अब बिचमा हेरेर स्ट्रक्चर के थियो? Auxiliary verb plus verb 3। त यसमा त सिम्पल प्रेजेन्टमा त एक्जुलरी भर्ब छैन। त यसको नजिकमा कुन टेन्स पर्छ? त प्रेजेन्ट कन्टिन्युअस पर्छ। त प्रेजेन्ट कन्टिन्युअसबाट जुन के गर्छौँ हामीले, त्यहाँबाट एक्जुलरी भर्ब पैँचोको रूपमा लिन्छौँ। जस्तै हाम्रो पडोसमा यदि हाम्रो घरमा कुनै सामान सकेको हुन्छ भने हामी सामान माग्न कहाँ जान्छौँ? हाम्रो पडोसीको जो हाम्रो नाइबर छ त्योसँग कुनै कुरा हामी पैँचो लिन्छौँ। त्यसकारण पेसिभ बनाउने बेलामा हामीले एक्जुलरी भर्ब त चाहियो, तब एक्जुलरी भर्ब छैन। त्यसकारण हामीले के गर्नुपर्ने हो? सबभन्दा पहिला पैँचो कहाँबाट लिन्छौँ हामीले? Present continuous. Present कन्टिन्युअसमा के रहन्छ हामीलाई थाहा छ, एक्जुलरी भर्ब रहन्छ एम, is र आर। त मैले यहाँ के भने फुड भनेको अनकाउन्टेबल नाउन हो, त्यसकारण यससँग युज हुन्छ फुड is. त्यसपछि यहाँ कुकको भर्ब 3 के रहन्छ? Cooked. Food is cooked by her. यो भनेको हाम्रो एक्टिभबाट पेसिभ हो। एउटा अर्को इक्जाम्पल मैले फेरि दिएँ यहाँ। अर्को example, he was writing two novels. He was writing two novels. त यसमा सब्जेक्ट he छ, अब्जेक्ट के छ? Two novels. कुन टेन्स छ? Present continuous. त प्रेजेन्ट कन्टिन्युअसमा त एकचोटि त पहिला मैले के सिकाएको थिएँ? सब्जेक्ट अब्जेक्ट यता, सब्जेक्ट यता। त पहिला स्टार्टिङ कसरी हुन्छ? क्यापिटलबाट। टु नोभेल्स, टु नोभेल्स। अब यहाँ वाज छ, त मैले भर्खर माथिको रुल्समा के थियो, तपाईँहरू रुल्स लेख्दै जानु तब बुझ्न सक्नुहुन्छ। टु नोभेल्स, अब यहाँ हीको साथमा त वाज भयो किनभने सिङ्गुलर सिङ्गुलर छ। त टु नोभेल्स के छ? प्लुरल भयो। त यहाँ टु नोभेल्स वेयर, अब कन्टिन्युअसमा के हुन्छ? Being, were being, were being, राइटको के हुन्छ? रिटेन, भर्ब 3 के हुन्छ? रिटेन, अनि बाई हीको के भइहाल्छ? हिम। यसरी गरेर हामी के गर्छौँ? पेसिभ बनाउँछौँ, एक्टिभबाट पेसिभ र पेसिभबाट एक्टिभ। अब यसलाई हामीले फेरि पेसिभ एक्टिभ बनाउनु पर्यो भने हिमलाई के गरिदिने? यहाँ हिममा ल्याएर मैले राखिदिएँ, टु नोभेल्स के गरिदिएँ? लास्टमा गरिदिएँ। अनि यहाँ के छ? बिङ, बिङको बिङ, बिङ चाहिँ के भएको छ? बिङ कब आयो? कन्टिन्युअसमा। त्यसकारण यहाँ हीको साथमा के भएको छ? वाज भएको छ। अनि यो बिङ हटेपछि के भयो? राइटिङ भयो। यसरी गरेर हामीले एक्टिभबाट पेसिभ र पेसिभबाट एक्टिभ हामी बनाउँछौँ। अब तल हामी टेन्स वाइज स्ट्रक्चर हेरौँ। सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हो? सबभन्दा पहिला हामीसँग कतिवटा टेन्स छ? 12वटा टेन्स छ। कतिवटा टेन्स छ हामीसँग? 12वटा टेन्स हो। त 12वटा टेन्समध्ये चारवटाको चेन्ज हुँदैन। यदि सिम्पल प्रेजेन्टको कुरा गऱ्यो भने हाम्रो जुन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस नोट गरिलिने। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको चेन्ज हुँदैन, पास्ट पर्फेक्ट कन्टिन्युअसको चेन्ज हुँदैन, फ्युचरमा चाहिँ फ्युचर कन्टिन्युअसको चेन्ज हुँदैन। के को चेन्ज हुँदैन? फ्युचर कन्टिन्युअसको चेन्ज हुँदैन। अर्को चाहिँ हाम्रो फ्युचर पर्फेक्ट कन्टिन्युअसको चेन्ज हुँदैन। यो 1 नम्बर, यो 2 नम्बर, यो हाम्रो 3 नम्बर, यो हाम्रो 4 नम्बर। 12वटा मध्ये 4वटाको चेन्ज हुँदैन, किनभने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको जुन हाम्रो छ स्ट्रक्चरमा subject plus have has been, त्यो जुन have has been चाहिँ हाम्रो प्रेजेन्ट पर्फेक्टमा युज भइसकेको छ। त्यो एउटा प्रेजेन्ट टेन्समा चेन्ज भएन लास्टको, पास्टको लास्ट चेन्ज भएन, र फ्युचरको चाहिँ दुईटा, एउटा सेकेन्ड र एउटा लास्ट चाहिँ चेन्ज हुँदैन, बाँकी 8वटाको चेन्ज हुन्छ। यो 8वटा हामी यहाँ हेर्दै जाउँ। एक्टिभको subject plus verb 1, verb 5 plus subject छ। त्यसकारण यहाँ मैले भर्खर के भने कि अब्जेक्टलाई हामी के गर्छौँ, अगाडि ल्याएको हुन्छ सब्जेक्टको रूपमा, अनि सब्जेक्ट यहाँ बाई प्लस सब्जेक्ट भएको हुन्छ, यहाँ फुल स्टप रहन्छ। यदि भर्ब 1 भर्ब 5 छ भने हामीले त्यसको नजिकमा कुन छ, is am आरलाई ल्याएर त्यसपछि भर्ब 3 जहिले पनि हुन्छ पास्ट पार्टिसिपलको युज गरेर हामीले सिम्पल प्रेजेन्ट टेन्सको युज गर्यो। He lights the candle. First of all find out subject he, अनि यसमा अब्जेक्ट के छ, the candle. त्यसकारण the candle सुरुमा भएको छ, हीलाई के भएको छ, बाई हिम भएको छ, अनि लाइट्सको मतलब यहाँ के हो, भर्ब 5। त्यसकारण यहाँ is am are, त the candle भनेको सिङ्गुलर हो, लाइटको भर्ब 3 लाइटेड भयो। He does not light the candle, यदि नेगेटिभमा छ भने the candle अगाडि आएको छ, is not lighted by him. यसरी गरेर हामी यो बनाउन सक्छौँ। धेरैजना भन्छ the candle is lighted कहाँबाट आयो, त हाम्रो स्ट्रक्चरमा के भनेको थियो कि अब्जेक्ट प्लस एक्जुलरी भर्ब हुनैपर्छ, बिना एक्जुलरी भर्बको चाहिँ हाम्रो पेसिभ बन्दैन। फेरि यसलाई यदि हामीले एक्टिभ बनाउनु छ भने यो हिमलाई केमा गरिदिने, he गरिदिने, the candle चाहिँ लास्टमा ल्याइदिने, लास्टमा आइसक्यो। Is lighted भनेको यो स्ट्रक्चर के को हो, सिम्पल प्रेजेन्टको हो। त्यसकारण यहाँ is लाइटेडलाई मात्र हामी के गर्यो, the candle छ, यहाँ he छ, हीको साथमा के लाग्छ, भर्ब 5 लाग्छ, त यहाँ लाइट्स भयो भर्ब 5। अब भयो हाम्रो प्रेजेन्ट कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअसमा के छ, subject is am are plus verb 4 plus subject छ, त यसको चाहिँ हाम्रो अब्जेक्ट is am are. यदि जहाँ जहाँ भर्ब 4 छ, जहाँ जहाँ हाम्रो कन्टिन्युअस छ, कन्टिन्युअसमा के भएको हुन्छ, एउटा नोट तपाईँहरू गरिदिनु, जुन पनि कन्टिन्युअसमा हामीले बिङ प्लस भर्ब 3 को युज गर्ने, जुन पनि पर्फेक्ट छ, के छ, पर्फेक्टमा बिन प्लस भर्ब 3 को युज गर्ने, यो एउटा कमन ट्रिक भयो। जहाँ पनि कन्टिन्युअस छ त बिङको युज गर्ने पेसिभमा, जहाँ पर्फेक्ट छ त्यहाँ बिनको युज गर्ने। तल हेरौँ अब हामी। अब subject plus am is are plus verb 4 यहाँ दिएको छ, त्यसकारण यहाँ के युज भएको छ, अब्जेक्ट अगाडि आयो, is am are being plus third भर्बको मतलब past participle. I am driving a car, त पहिला अ कार भयो, अ कारको साथमा अब एम त हुँदैन नि, इज लाग्छ, त नयाँ नयाँ सब्जेक्ट अनुसार यहाँ नयाँ भर्बको युज भएको छ, एक्जुलरी भर्बको is, अनि कन्टिन्युअस भएकोले यहाँ बिङ भयो, अनि ड्राइभिङ जुन भर्ब 4 छ त हाम्रो रुल्समा के भनिरहेछ, जहिले पनि भर्ब 3, त ड्राइभको ड्राइभेन अनि by me. I am not driving a car, त car is not being driven by me. अनि यहाँ पर्फेक्ट छ, त पर्फेक्टमा मैले के भने यहाँ बिनको युज गर्ने, बिन प्लस भर्ब 3, अनि यसमा चाहिँ के हुन्छ, being plus verb 3, being plus verb 3 को युज गर्ने। यो कमन क्लु भयो, नोट गर्दै जानु। Then after example यहाँ हेरौँ, She has stolen my book, त she has stolen my book, त my book पहिला आएको छ, अनि सीको यहाँ बाई हर आएको छ, अनि हेज स्टोलन, त हेज जुन यो हेज भनेको के हो, प्रेजेन्ट पर्फेक्ट। त यहाँ मैले के भने, जहिले पनि पर्फेक्टमा चाहिँ बिनको युज भएको हुन्छ, त has been stolen by her. Next, she has not stolen my book, my book has, यहाँ एउटा कमन मिस्टेक भएको छ, my book has not be stolen, my book has not be stolen by her.
अब आयो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको के हुन्छ? No change. Present perfect कन्टिन्युअसको के हुन्छ? यहाँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसमा मैले लेखेको छु नो चेन्ज। यसको स्ट्रक्चर के हुन्छ? Subject plus have has plus been plus verb four। Has have plus been plus verb four। त यहाँ हेरौँ, यो have has been, यो have has been चाहिँ हाम्रो माथिको स्ट्रक्चरमा यहाँ आइसकेको छ, त्यसकारण यसको चेन्ज भएन। तिनवटाको चेन्ज हुन्छ, यसको चेन्ज हुँदैन, एज it रहन्छ। अब आयो हाम्रो सिम्पल पास्ट टेन्स। कुन टेन्स? Simple past tense। फेरि अलिकति यसमा हामीलाई के गाह्रो हुन्छ कि यहाँ सब्जेक्ट र भर्ब टू मात्र दिएको छ अनि अब्जेक्ट दिएछ, त हामीले त एक्जुलरी भर्ब चाहियो। त यसको परोसमा कुन छ? यसको सिम्पल प्रेजेन्टको परोसिया को छ? Past continuous. त पास्ट कन्टिन्युअसमा हेऱ्यो भने हाम्रो वाज वेयर दिएको छ। वाज वेयर भएकोले हामी यहाँबाट पैँचो लिएर यहाँ अब्जेक्टलाई सुरुमा ल्याएको छौँ, सब्जेक्टलाई लास्टमा लगेको छौँ अनि यहाँ भर्ब टूभन्दा अगाडि के गरेको छौँ? पास्ट कन्टिन्युअसबाट पैँचा लिएर, आफ्नो पडोसीबाट पैँचा लिएर हामी के गरेको छौँ? यहाँ वाज वेयर हामी लेखेको छौँ र भर्ब टूलाई केमा चेन्ज गरेको छौँ हामीले? भर्ब थ्रीमा। यसरी गरेर चाहिँ यसको हाम्रो पेसिभ स्ट्रक्चर हुन्छ। She finished work। त वर्क अगाडि आएको हुन्छ। वर्क चाहिँ अनकाउन्टेबल नाउन हो, सिङ्गुलर छ। वर्कको साथमा वाज भयो, फिनिस भर्ब टू, यसको भर्ब थ्री पनि फिनिस्डै हुन्छ, बाई सीको हर हुन्छ। She did not finish work, त work was not finished by her। यो भनेको हाम्रो सिम्पल पास्ट हो। यसमा कन्फ्युजन नहुनुपर्ने हो। भिडियोमा तपाईँहरू लास्टसम्म भिडियोलाई हेर्दै जानु। लास्टमा चाहिँ एकदम म यसको ट्रिक र यसको एक्सर्साइज म लिएर आएको छु र साथमा डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा गएर तपाईँ अगाडिको भिडियो हेर्न सक्नुहुन्छ र यसको क्विज मैले क्विजको रूपमा मैले यहाँ क्वेसनहरू राखेको छु, जुन तपाईँहरू एकदम प्लेइङ गरेर, एकदम खेलेर चाहिँ यहाँबाट सिक्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। यदि भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भने please like, comment, share, subscribe गर्नु नभुल्नुहोला। अब हेरौँ यसको पास्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअसको मतलब हाम्रो सब्जेक्ट प्लस वाज वेयर छ। कन्टिन्युअसमा मैले के भनेको थिएँ? बिङ आएको हुन्छ, बिङ प्लस भर्ब थ्री आएको हुन्छ। यसरी गरेर हामी बनाउन सक्छौँ। He was revising his book। त यहाँ his books अब अगाडि आयो। हिको साथमा यहाँ वाज भएको थियो, तर यहाँ वाज नभएर के भएको छ? वेयर भएको छ, किनभने यहाँ बुक्स छ। बुक्स भनेको मतलब प्लुरल छ। अनि चाहिँ यहाँ बिङ आएको हुन्छ अनि रिभाइजको भर्ब थ्री के हुन्छ? रिभाइज हुन्छ, revised by him। He was not revising his books, त his books were not being revised by him। अर्को हेरौँ पास्ट पर्फेक्ट। पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर हाम्रो के हो? ह्याड आएको हुन्छ। त ह्याडमा के हुन्छ? हाम्रो बिनको युज भएको हुन्छ। Object plus had been plus verb 3 plus by plus agent। I had completed the assignment। The this assignment had been completed by me। यो this assignment had not been completed by me यदि नेगेटिभमा छ भने। यदि पास्ट पर्फेक्ट कन्टिन्युअसको नो चेन्ज, किनभने यसको स्ट्रक्चर चाहिँ जुन ह्याड बिन, यसमा के आएको हुन्छ? ह्याड बिन। यसको जुन ह्याड बिन बनेको अलरेडी चाहिँ हाम्रो केमा आएको छ? पास्ट पर्फेक्ट कन्टिन्युअसमा आइसकेको छ। Had been plus verb four। त ह्याड बिन एक्जुलरी भर्ब त्यहाँ गइसक्यो। यसको कुनै पनि एज it नै रहन्छ, नो चेन्ज हुन्छ। अब यसपछि अब हाम्रो सिम्पल फ्युचर छ। सिम्पल फ्युचरमा हाम्रो के रहन्छ? Subject plus shall will plus verb one plus subject। त यसमा अब्जेक्ट रहन्छ, अब्जेक्ट यताबाट आएको हुन्छ। स्याल विलको बदला स्याल will गरेको छौँ, एउटा हामीसँग बी यसमा एड गर्छौँ र भर्ब वानलाई भर्ब थ्रीमा चेन्ज गर्छौँ, by plus subject। My uncle will pay my tuition fees। त यसमा पहिला सब्जेक्ट अब्जेक्ट फाइन्ड आउट गर्ने। My uncle will pay भनेको मतलब यसबाट के चिने? सिम्पल फ्युचर हो। के? My tuition fees. यो तिनटै वर्ड अब्जेक्टको रूपमा छ। के तिर्यो? यहाँ डाइरेक्ट अब्जेक्ट आएको छ। के त? My tuition fees will be paid by my uncle। My uncle will not pay my tuition fees। त my tuition fees will not be paid by my uncle। यसरी गरेर चाहिँ हामीले यसको पेसिभ बनाउँछौँ। फ्युचर कन्टिन्युअस टेन्सको नो चेन्ज, किनभने यसमा जुन स्याल बी जुन हुन्छ यसको स्ट्रक्चरमा, यो स्याल बी र will be भर्खर हामीले कहाँ पढ्यो? यसको चाहिँ पेसिभ थियो हाम्रो, यो चाहिँ पेसिभमा आइसकेको छ हाम्रो सिम्पल फ्युचरको, त्यसकारण यसको नो चेन्ज। स्याल अब हाम्रो फ्युचर पर्फेक्ट आएछ। Shall will have plus verb थ्रीको रूपमा छ। यसको चेन्ज गर्ने बेलामा ह्याभको साथमा के आउँछ? मात्र एउटा बिन थपिदिनु होला। मैले कति पटक मैले चाहिँ रिपिट गरेँ, यदि कन्टिन्युअस छ भने बिङको युज गर्ने, यदि पर्फेक्ट छ भने बिनको युज गर्ने। बाँकी सब्जेक्टको रूपमा अब्जेक्ट, अब्जेक्टको रूपमा सब्जेक्ट गरेर तपाईँहरू मजाले आँख बन्द गरेर चाहिँ एकदम ढुक्क भएर बनाउन सक्नुहुन्छ। यसमा केही पनि मिस्टेक हुँदैन।
एकदम सजिलो तरिकाले जुन यो ट्रिक छ। अर्को हेरौँ, we shall have done our homework। त यहाँ हाम्रो के आइडेन्टिफाई गर्छौँ, के गरेको छौँ? Our homework. त्यसकारण यो आएको छ सुरुमा, our homework shall have been done by us, our homework shall not have been done by us। यो भनेको हाम्रो पेसिभ हो। अनि फ्युचर पर्फेक्ट कन्टिन्युसको के भएको छ? No change. अब हेरौँ केही some specific example of passive केही। अब यो त टेन्स वाइज भयो, हाम्रो 12वटामा 8वटाको चेन्ज भएको छ। अब यसमा चाहिँ हाम्रो के दिएको छ? केही स्पेसिफिक डबल अब्जेक्ट, एउटैमा के भएको हुन्छ? डबल अब्जेक्ट आएको हुन्छ। जस्तै डबल अब्जेक्ट के हो, पहिला म एउटा इक्जाम्पलबाट यहाँ म बुझाइरहेको छु। जस्तै he gave, उसले, he gave me a book, he gave, यहाँ राम्रोसँग बुझ्नु, ध्यान यताउता नगर्नु, यता मतिर चाहिँ यता यो स्लाइडमा हेरौँ र नोट गरौँ। He भनेको मतलब त सब्जेक्ट भयो, गेभको मतलब भर्ब टु, यहाँसम्म टेन्सन छैन। अब यहाँ एउटा मी पनि अब्जेक्ट छ, हुम कसलाई दियो त मलाई दिएको छ। त्यसपछि के छ यहाँ? अ बुक, अ बुक भनेको मतलब what, के दिएको छ। त के बुझ्ने, जुन नन लिभिङ थिङ हो त्यो चाहिँ डाइरेक्ट अब्जेक्ट हो, जुन पर्सनको रूपमा छ मलाई, उसलाई, रामलाई, श्यामलाई, त्यो इन्डाइरेक्ट अब्जेक्ट हो। यहीँबाट हामी बुझौँ। यसको मतलब D1, यो मी भनेको मतलब D1 एउटा अब्जेक्ट, आइडी आइओ, आइओको मतलब एउटा मिस अब्जेक्ट 1 र यहाँ के छ अब्जेक्ट 2, O1 र O2। त यहाँ चाहिँ यो हाम्रो एउटा पर्सन छ, एउटा बुक छ। त हामीले यसको पेसिभ बनाउने बेलामा हामीले दुवैबाट बनाउन पोसिबिलिटी छ, दुवैबाट हामी बनाउन सक्छौँ। यो कुरा ढुक्क भएर अब हामी हेरौँ। त सबभन्दा पहिला मीबाट बनायो भने मीको के भइहाल्छ? आई। मीको के भइहाल्छ? आई। आई यो चाहिँ पास्टमा छ भने I was, गिभको के भइहाल्छ? Given. I was given a book, I was given a book by him, by him। यसरी पनि बनाउन सक्छौँ। अथवा a book was given, a book was given। यदि हामी नन लिभिङ थिङलाई अगाडि ल्याएर छ भने, यदि अब्जेक्टको रूपमा प्रोनाउन छ भने त्यहाँ एउटा हामीलाई टु एड गरिदिनुपर्छ। यदि हामी यो मीसँग बनाइदिन्छौँ भने यहाँ हामीले टु प्रिपोजिसन थप्नु पर्दैन। त्यही कुरा मैले यहाँ पोइन्टमा लेखेको छु, बुझ्नु अब राम्रोसँग। An indirect object denotes the person whom for something is given, while a direct object usually denotes a thing। जुन डाइरेक्ट अब्जेक्ट भनेको थिङ्स हो, इन्डाइरेक्ट अब्जेक्ट भनेको पर्सनलाई भनेको छ। Above it is probably more usual for passive construction to begin with the person। हामीले पर्सनलाई अगाडि गरेर बनायो भने प्रिपोजिसन थप्नु पर्दैन। When verbs take both direct and indirect object। अब यसको चेन्ज यहाँ तल हेरौँ। हो, यहाँ चाहिँ यो इक्जाम्पलमा एकदम ध्यान नदिएर बुझ्नु। यहाँ के दिएको छ? My brother gave me, मलाई एउटा अन्डरलाइन गरेको, एउटा फर्स्ट भयो, एउटा यहाँ सेकेन्ड भयो। त पहिला मीसँग आई गरेर बनाएको छ। I was given a cellphone, जहाँको त्यही ठाउँ छ, माई ब्रोदरलाई बाई my brother, यसमा केही पनि टेन्सन छैन। तर दुई नम्बरलाई अगाडि ल्याएर बनायो भने a cellphone was given, was given यहाँ पनि भयो, वाज गिभेन यहाँ पनि थियो, तर त्यसमा टु जोडिएन, किनभने त्यहाँ नन लिभिङ थिङ छ, यहाँ त पर्सन छ, पर्सनको साथमा टु मीको मतलब मलाई दियो बाई my brother. यो बाई my brother यहाँ पनि छ, यहाँ पनि छ, फरक यति छ, आई अगाडि आयो भने सेलफोनको साथमा टु छैन, प्रिपोजिसन छैन, तर अ सेलफोन अगाडि गयो, अब मी आफ्नो ठाउँमै बसेको छ, त्यहाँ टु एड गरिदिनुपर्छ। यो भनेको इक्जाममा हामीले कुनै एउटै बनाउनु पर्ने, दुवै नबनाउनु पर्ने हो। Somebody lent him a dictionary, यहाँ पनि दुईवटा छ, एक नम्बरमा एउटा हिम भयो, एउटा डिक्सनरी भयो। त हीले बनायो भने he was given a dictionary, यदि अ डिक्सनरी अगाडि गयो भने हिममा चाहिँ टु हामीले जोडिदिनुपर्छ। यो भनेको चाहिँ हाम्रो के हो? डबल अब्जेक्टको। अब यस्तै गरौँ, They The guard refused him admittance. The admittance was refused to him by the guard. He was refused admittance by the guard. यो तपाईँहरूले अन्डरलाइन गरेर, यहाँ मैले अन्डरलाइन गरिदिएछु, डबल डबल छ, यो बुझ्नु होला। यसमा मैले छोडिदिएको छ। यसमा अस अब बुझ्नुपर्ने, आफैले पहिला फाइन्ड आउट गर्ने। त्यसैले मैले दुईवटामा अन्डरलाइन गरेको थिएँ, यहाँ अन्डरलाइन गरेको छैन। Mister Krishnaji teaches us grammar. त अस, असबाट बनायो भने यहाँ उही छ, असको उही भयो। अनि टिचेजको मतलब सिम्पल प्रेजेन्ट हो भने यहाँ आर भयो। अनि टिचेजको टट भयो, ग्रामर बाई मिस्टर कृष्णाजी। अनि यदि ग्रामरसँग बनायो भने ग्रामर is टट अनि टु अस जोडिन्छ प्रिपोजिसनको साथमा बाई मिस्टर कृष्णाजी। यहाँ the manager will give you, यहाँ अन्डरलाइन तपाईँ आफै बुझ्नु कि यसमा कहाँ दुईवटा अब्जेक्ट छ। त एउटा वाटसँग क्वेसन गर्ने, एउटा हुमसँग क्वेसन गर्ने। हुमको मतलब कसलाई त? तिमीलाई। वाटको मतलब के त? अ टिकट। यहाँ एउटा टिकटबाट बनेको छ, एउटा उहीबाट बनेको छ। यो भयो हाम्रो double object. I hope it is clear. मलाई आशा छ कि यो तपाईँहरू बुझिसक्नुभएको छ। You got these all structures and rules and now I am going to ahead. अब म अगाडि अलिकति योभन्दा एडभान्सको म चाहिँ स्ट्रक्चरमा यहाँ आइरहेको छु, जुन चाहिँ यसको पेसिभ बनाउनको लागि चाहिँ अब हाम्रो यसको जुन यो हाम्रो पेसिभ छ, the passive with like, hate, enjoy, love etc. यो चाहिँ एउटा एडभान्स जुन यो क्लास 11 र 12मा पनि छ, यो 10मा पनि छ। The passive with like, hate, enjoy, love यस्तो वर्डहरू जहाँ छ त्यसलाई कसरी बनाउने त? सबभन्दा पहिला यदि एक्टिभमा यसको पहिला स्ट्रक्चर कस्तो रहन्छ त्यो हामी बुझौँ। I hate, I हेटको मतलब के छ यहाँ? मैले घृणा गर्छु। I hate, यसमा पर्सन आएको हुन्छ पिपल, टेलिफोनिङको मतलब भर्ब फोरको रूपमा आएको हुन्छ, me early in the morning. त यसको पेसिभ बनाउनको लागि I hate job verb four छ भने यहाँ बिङ टेलिफोन, टेलिफोन के हुन्छ? पिपल रिमुभ हुन्छ। अनि टेलिफोन भर्ब फोर छ भने यहाँ भर्ब थ्री हुन्छ टेलिफोन। अनि early in the morning, me remove भयो किनभने यहाँ आईको लागि नै छ, त्यसकारण त्यहाँ रिमुभ भएको छ। अर्को छ he loves people taking his photograph. यो पहिलोको सेन्टेन्समा पर्सनको कुरा गरेको छ। के को कुरा गरेको छ? पर्सनको कुरा गरेको छ। त्यसकारण यहाँ बिङ प्लस भर्ब थ्री भएको छ। तर यसमा चाहिँ he loves, उसले लभ गर्छ केलाई? टेकिङ his photograph, उसको फोटोग्राफको यसमा कुरा भएको छ, यसमा थिङको कुरा भएको छ, यसमा सामानको कुरा भएको छ। त्यसकारण चाहिँ हामीले के बुझ्छौँ? यदि पर्सनको कुरा भएको छ, पर्सनलाई लाइक डिसलाइक गरेको छ भने बिङ प्लस भर्ब थ्रीको युज गर्ने, नो डाउट। यदि थिङको कुरा भएको छ भने ह्याभिङ, have आइहाल्छ, ह्याभको ह्याभिङ, त्यसपछि अब्जेक्ट आउँछ, कुन कुरा भएको छ, तब चाहिँ भर्ब थ्रीको युज भएको हुन्छ। जस्तै he loves people taking his photograph त के भइहाल्छ? He loves having his photograph टेकिङको के भइहाल्छ? टेकेन। तल हेरौँ यसको इक्जाम्पल र नोटहरू। I hope is it clear. He loves his photograph taken. He loves his photograph taken. किनभने यहाँ थिङको कुरा भएको छ भने यहाँ ह्याभिङ प्लस अब्जेक्ट के थियो? Having plus object plus verb three, के? Verb three. अब नोटमा मैले यहाँ लेखिदिएको छु, if a person is liked, if a person is liked, loved, hate etc, तब के के युज गर्ने? Being plus verb three. यदि thing is liked, loved, hate, यदि थिङको कुरालाई लभ गरेको छ, लाइक गरेको छ, हेट गरेको छ, इन्जोय गरेको छ, त ह्याभिङ पहिला लेख्ने, अब्जेक्टलाई तान्ने, तब भर्ब थ्रीको युज गर्ने। यो त हाम्रो दुईवटा नोट भयो। यो एकदम इम्पोर्टेन्ट छ, यो इक्जाममा आएको छ, सोधेको पनि छ, फेरि आउने पनि छ, त्यसकारण यसलाई अझ प्र्याक्टिस गर्नु। Passive of modal auxiliary verb. त सबभन्दा पहिला मोडल एक्जुलरी भर्ब भनेको के हो त? मोडल एक्जुलरी भर्ब के हो त्यसमा अब हामीले बुझ्नुपर्ने। त मोडल एक्जुलरी भर्ब त्यो भर्बलाई हामी भन्छौँ जुन चाहिँ हाम्रो चाहिँ के हुन्छ, सब्जेक्ट अनुसार यसको युज भएको हुँदैन, चाहे सिङ्गुलर होस् चाहे प्लुरल होस्। जस्तै सुड छ, आईको साथमा पनि should, वीको साथमा पनि should, सीको साथमा पनि, क्याटको साथमा पनि should, animal होस्, पर्सन होस्, सिङ्गुलर होस्, प्लुरल होस्, काउन्टेबल होस्, अनकाउन्टेबल होस्, मे, माइट, can, could यो सबैको साथमा एक बराबर मिस युज हुन्छ। यसमा कुनै पनि सिङ्गुलर प्लुरल अनुसार युज हुँदैन, यसको फर्म चेन्ज हुँदैन। त्यसलाई हामी भन्छौँ मोडल एक्जुलरी भर्ब। त यो मोडल एक्जुलरी भर्बको यहाँ स्ट्रक्चर जुन कुरा दिएको छ त्यो कुरा एकदम क्लियर भएर यहाँ हामी बुझौँ। जुन यहाँ passive of modal auxiliary verb भनेको छ, त्यो यो मोडल एक्जुलरी भर्ब भनेको के हो? According to the subject, its form is not change. यो सब्जेक्ट अनुसार यिनीहरूको युज हुँदैन, यो अलरेडी फिक्स रहन्छ। आईको साथमा पनि हुन्छ, सीको साथमा पनि, हीको साथमा, चाहे सिङ्गुलर होस् चाहे प्लुरल होस्। त यदि he, C जस्तै shall, should, can, could, may, might, will, would, must, ought to plus verb one छ भने यसको पेसिभ बनाउनको लागि हामी सबभन्दा पहिला बुझिहालेको छौँ, सब्जेक्ट अब्जेक्टमा हुन्छ अनि अब्जेक्ट सब्जेक्टमा हुन्छ अनि बिचमा के गर्ने, बाँकी पुरै एक्जुलरी भर्बलाई मोडल एक्जुलरी भर्बलाई एड गर्ने अनि बी प्लस भर्ब थ्रीको युज गर्ने। के को? बी प्लस भर्ब थ्री। जस्तै she may write a letter, त अ लेटर अगाडि जान्छ, यहाँ स्पेलिङ मिस्टेक छ, अ लेटर मेको मे भयो अनि एड के भएको छ? Be plus verb three written by her. यो भनेको हाम्रो मोडल एक्जुलरी भर्बको चाहिँ स्ट्रक्चर हो। मोडल एक्जुलरी भर्बको पेसिभ बनाउनको लागि स्ट्रक्चर दिएको छ। तल हेरौँ अर्को फेरि मोडल एक्जुलरी भर्ब नै shall, should, may, might, can, could, त्यहाँ त भर्ब वान थियो, तर त्यसको साथमा यदि have plus verb three आएको छ पर्फेक्टको रूपमा, त यहाँ should, would, could, have same रहन्छ। यहाँ ह्याभको साथमा एउटा बिन प्लस भर्ब थ्रीको युज गरेर हामी बनाउँछौँ। He must have written a novel, त अ नोभेल अनि मस्ट ह्याभको साथमा के भएको छ? Have been written by him. यो भयो हाम्रो active to passive of modal auxiliary verb, जुन 13वटा छ, shall, should, can, could, will, would, may, might, must, need to, dare to, ought to, must. अब एउटा अर्को मेन इम्पोर्टेन्ट अब हाम्रो यो भेग प्रोनाउन्स। भेग प्रोनाउन्स यदि हामीले एक्टिभ पेसिभमा यदि भेग प्रोनाउन छ भने त्यसको हामी युज गर्दैनौँ। त्यसको लागि हामी हेरौँ के गर्नुपर्ने हो। भेग प्रोनाउन चाहिँ should not be mention. Vague प्रोनाउनको mention हुँदैन। भेग प्रोनाउनको मतलब त्यो क्लियर होइन, कन्फर्म हुँदैन त्यो you, somebody. जस्तै मानौ कि somebody has clean the park, त त्यो समबडी भनेको को केही थाहा छैन, अननोन पर्सन हो। त अननोन पर्सनलाई चाहिँ हामी के गर्छौँ, अननोन पर्सनलाई चाहिँ हामी यहाँ चाहिँ अननोन पर्सनलाई हामी मेन्सन गर्दैनौँ, त्यसलाई हामी हिडन गरेको हुन्छौँ। जस्तै somebody, someone, nobody, no one, everybody, everyone, anybody, anyone, people, farmer, police, यो सबै कुरा आएको छ भने यसलाई हामीले हिडन बाई प्लस मेन्सन गर्दैनौँ। जस्तै police have caught the thieves, त यहाँ पुलिस भयो, यहाँ the thieves भयो, त the thieves. अब यहाँ स्ट्रक्चर चिन्ने, प्रेजेन्ट पर्फेक्ट हो, have plus verb three, त यहाँ ह्याभ आएको छ, ह्याभको साथमा बिन भयो, क्याचको भर्ब टू, भर्ब थ्री कट, अनि यहाँ भर्ब थ्री पनि कट, त the thieves have been caught. यदि यसैलाई यदि हामीले पेसिभ बनाउन यसलाई एक्टिभ बनाउन आएको भए यसमा हामीले बुझ्नु पर्थ्यो कि have been भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको एक्टिभ हो, त यहाँ भर्ब फोर छैन। यसको मतलब have been plus verb three भएको मतलब यो प्रेजेन्ट पर्फेक्टको पेसिभ हो, त्यसको एक्टिभ बनाउनको लागि प्रेजेन्ट पर्फेक्ट नै युज हुन्छ। त फेरि के गर्ने, the thieves त लास्टमा जान्छ, the thieves लास्टमा लेख्छौँ, त अगाडि एड गर्ने के, त जुन जुन कुरा हामी हटाउन सकेको छौँ त्यही कुरा एड गरिदिने। थिप्सलाई समात्ने काम पुलिसको हो, त हामी पुलिस अगाडि एक्टिभ बनाउने बेलामा पुलिस हामी अगाडि थपेर पुलिस प्लुरल बन्ने, police have caught the thieves. Farmers grow the crops, त फार्मर्स ग्रो the crops, त क्रप्सको मतलब अन्न बालीहरू को उब्जाउँछ? फार्मर्स। त्यदि तलको चाहिँ यदि दिएको छ, हामीले तलको यो सेन्टेन्स दिएछ, यसलाई एक्टिभमा चेन्ज गर्नु पर्थ्यो भने क्रप्स त लास्टमा जान्थ्यो, त एड गर्ने के, सुटेबल सब्जेक्ट सर्च गर्ने, त्यसको लागि यहाँ फार्मर युज गर्ने। त अब यसलाई माथिलाई कसरी पेसिभमा चेन्ज गर्ने, त फार्मर्स लास्टतिर गएको छ भने नलेख्ने, किनभने मैले रुल्समा यहाँ बताइरहेको छु, फार्मर्स मेन्सन गर्नु पर्दैन। The crops अगाडि आउँछ, यो सिम्पल प्रेजेन्टमा छ भने एम is are त आर भयो, अनि ग्रोको भर्ब थ्री ग्रोन भयो। Someone stole the purse, त the purse अगाडि आएछ, स्टोलको मतलब भर्ब टू हो, त was stolen, the purse was stolen, full stop. यो भयो हाम्रो भेग प्रोनाउनको एक्टिभ टु पेसिभमा कसरी चेन्ज गर्ने त्यो रुल्स यहाँ दिएको छ। I hope it is clear. अब हेरौँ passive with that clause. Passive with that clause भनेको मतलब के हो? That clause भनेको मतलब के हुन्छ? लगभग त्यसमा दुईटा सेन्टेन्स त्यसमा केसँग आएको हुन्छ? ड्याटसँग जोडेर आएको हुन्छ। जस्तै अब हेर एक्टिभको स्ट्रक्चर यहाँ हेर, एक्टिभमा के रहन्छ? People, they, I, he, say भन्छ। बिलिभको मतलब म, हामी, उनीहरू, बिलिभ गर्छ, रिपोर्ट गर्छ, फाइन्ड गर्छ, know, understand, I think, I hope, we claim, we decide, he decide, people decide. अगाडि यसमा जे पनि आउन सक्छ। त्यसपछि द्याट क्लजसँग एउटा सेन्टेन्स फेरि रहन्छ। त यसको पेसिभ बनाउने बेलामा बढी टेन्सन लिने कुरै छैन। त पिपल, they जे भए तापनि, भर्खर मैले माथि के सिकाएँ, पिपल र दे, यदि पिपल र दे छ भने त्यसलाई मेन्सन गर्नु पर्दैन, त्यसको लागि यहाँ इट। अब इट भयो त धेरैजना भन्छ इज कहाँबाट आयो? त इज भनेको मतलब त हाम्रो सिम्पल प्रेजेन्ट हो, के हो? भर्ब वान र भर्ब फाइभवाला हो। त भर्ब वान र भर्ब फाइभको छ, त्यसको मैले के सिकाएँ पेसिभमा? एम is are हुन्छ। त्यसकारण यहाँ इट भएकोले यो से, बिलिभ, रिपोर्ट केमा छ? सिम्पल प्रेजेन्टमा छ। त पिपलको साथमा बिलिभ छ, त यहाँ it is, अनि सेको भर्ब थ्री सेड, बिलिभको भर्ब थ्री बिलिभ, रिपोर्टको भर्ब थ्री रिपोर्टेड, नोको भर्ब थ्री नोन। यति भयो। बाँकी हामीले के गरिदिनु छ? That clause लेखेर जे कुरा छ त्यो कुरालाई हामी मेन्सन गरिदिन्छौँ सेम टु सेम। अर्को पनि यसको एउटा स्ट्रक्चर छ, एउटा त यो भयो पेसिभ, एउटा अर्को पनि छ subject of that clause. Subject of that क्लजको मतलब यो द्याट क्लजको एउटा जुन यहाँ सेन्टेन्स छ, जस्तै एलिफेन्ट्स नेभर फर्गेट, एलिफेन्ट्सले कहिले पनि बिर्सिँदैन। त द्याट क्लजको सब्जेक्ट के भयो? एलिफेन्ट्स। त एउटा हामी के गर्छौँ, एलिफेन्ट्सबाट चाहिँ सुरु गरेर बनाइदिन्छौँ। तल इक्जाम्पल यहाँ हेरौँ। अब नोट पनि लेखेको छु यहाँ, सब्जेक्टको साथमा बी भर्ब आएको छ भने verb three, am is are plus verb three, to plus verb one use गर्ने सिम्पल प्रेजेन्ट छ भने। यसको मतलब यदि एक्टिभको स्ट्रक्चरमा सिम्पल प्रेजेन्ट र फ्युचर छ भने त्यो सब्जेक्ट लेखेर हामी बी भर्बको युज गर्ने, त्यसपछि भर्ब थ्री बनाइदिने। अब हामी भिडियोको लास्टतिर आइसकेको छौँ, यसलाई राम्रोसँग हेर्नु। यहाँ subject plus be verb to have कब हुन्छ? जब यता पर्फेक्ट टेन्समा छ, that clause simple पास्टमा छ। यदि पर्फेक्ट कन्टिन्युसमा छ भने have been रहन्छ, टु पछि मात्र जोड्नु पर्ने। प्रेजेन्ट फ्युचरमा छ भने to plus verb one, perfect र सिम्पल पास्टमा छ भने have plus verb three, यदि पर्फेक्ट कन्टिन्युस र पास्ट पर्फेक्ट कन्टिन्युसमा छ भने have been. अब यहाँ तलको इक्जाम्पल हामी हेरौँ के भनेको छ। पिपल से that, सबभन्दा पहिला यसमा दुईटा हाम्रो पार्ट हो, दुईटा पार्ट बुझौँ। पिपल से एउटा यो भयो से, त्यसपछि द्याटवाला चाहिँ यहाँ छ his criminal. त्यो एउटा सिम्पल म के भनेको थिएँ, पिपल सेको बदलामा से छ भने it is said that he is a criminal, यहाँ यति एड गरेर एउटा बनाइदियो, भेरी सिम्पल। एउटा के म भनेको थिएँ, यो द्याट क्लजवाला सेन्टेन्सलाई सुरु गर्ने। त द्याट क्लजवालामा के छ? He is छ भने इज भयो। यहाँ यसमा से थियो नि, त सेलाई यहाँ ल्याएर सेड, अनि यहाँ के छ? नाउन छ, त said to be a criminal. People believe that elephants never forget. तपाईँले एउटा इटले के बनायो? It is believe that, पिपललाई हटाएर के भयो? सिम्पल प्रेजेन्टमै छ त it is believe that elephants never forget. यो सबभन्दा सजिलो तरिका छ। They hope she was not married. त they hope, त देलाई पनि हटाइदियो हामी, it is hoped, it is hope that, यसमा द्याट छुटेको छ, it is hope that she was not married.
अथवा सी is hoped, सीबाट यदि गरेर हामी बनायो भने सी वाज, सरी प्रेजेन्टमै छ यहाँ होप भनेकोले त she is hoped not to, अब यहाँ पास्ट भएकोले यहाँ वाजको कुरा गरेको छ भने have been married. She is hoped कहाँबाट आयो? अगाडिको कुरा चाहिँ यहाँ होप, मान्छेले होप, उनीहरू होप गरेको छ, त्यसकारण सी is hoped अरू व्यक्तिद्वारा उनीहरूलाई होप गरिएको, अनि वाज not married यो भनेको पास्टमा छ त टु प्लस have been म्यारिडको use गरे, जुन माथि मैले नोटमा लेखाएको छु। यो हाम्रो भयो डाइरेक्ट क्लज होला। अब भयो इम्परेटिभ सेन्टेन्स। इम्परेटिभ त सबलाई थाहा छ, जुन भर्ब वानबाट सुरु भएको हुन्छ, यसमा you hidden रहन्छ। इम्परेटिभ सेन्टेन्स डिफ्रेन्ट काइन्डको हुन्छ। यो इम्परेटिभ सेन्टेन्सको काम के हो? हामीलाई रिक्वेस्ट गर्नु। इम्परेटिभको काम के हो? रिक्वेस्ट गर्छ, सजेसन गर्छ, सजेस्ट गर्छ, अर्डर गर्छ, वार्न गर्छ, चेतावनी दिन्छ। त रिक्वेस्ट कब बुझ्ने? जब प्लिज भएको हुन्छ। सजेस्ट हामीले जस्तै लभ your senior juniors, यो सजेसन भयो। अर्डरको मतलब direct go there, come here. वार्नको मतलब don't go there, don't pluck the flowers, don't touch the electric wire. यो चारवटा कुरा हाम्रो चाहिँ एडभाइस पनि यसको साथ साथमा रहन्छ। त्यसमा के बुझ्नुपर्ने हो, यदि एक्टिभ पेसिभ, यदि भर्ब वान प्लस अब्जेक्ट छ, अर्डरको रूपमा छ भने यसको काम के हो? यसमा लेटबाट सुरु भएको हुन्छ। केबाट सुरु भएको हुन्छ? लेटबाट। एउटा लेटबाट पनि सेन्टेन्सै सुरु रहन्छ, तर यदि भर्ब वानबाट छ भने त्यसलाई लेटबाट बनाउने, लेट अनि अब्जेक्ट लास्टको कुरालाई अगाडि तान्ने, बी प्लस भर्ब थ्री गरिदिने। जस्तै म यहाँ एउटा बताएँ, जस्तै ओपन the door, त let the door be open. जस्तै do it now, त यसमा अब्जेक्ट कहाँ छ? इट छ। अब्जेक्ट कहाँ छ? इट छ। त्यसकारण पहिला let it be, डुको भर्ब थ्री डन, नाउको now, don't do it now. त लेट नेगेटिभ बनाउनको लागि त्यहाँ it, it पछि यहाँ not be चाहिँ गरिदिने, done now. Don't allow him to go, त लेट हिमलाई अगाडि ल्याइदियो, not be अलाउको verb three allowed to go. Clean the board, त केलाई क्लिन गर्नु छ? द बोर्डलाई। तपाईँहरू नोट गर्दै जानु, लेट अनि the board अगाडि आयो अनि त्यसपछि के भएछ? Be clean. Take care of him, take care of him, त let him be taken care of. Let him do it, एउटा लेटैबाट आइसकेछ, त लेटबाट आएको छ भने टेन्सन नलिनु पर्ने हो। लेटको लेटै भइहाल्यो, अब्जेक्ट यहाँ इट आइसकेछ, बी डुको verb three done by him. Don't mistake me, त let me not be mistaken. यदि भर्ब वान प्लस अब्जेक्ट के को रूपमा आएको छ? एडभाइसको रूपमा। एडभाइस बुझ्नुपर्छ। यदि हामीले सल्लाह सुझाव दिएको छ भने त्यहाँ के के युज गर्ने? Should plus verb three. के के युज गर्ने? Should plus verb three. जस्तै ओबे your parents, हामीले आज्ञा मान्नुपर्छ, यो एउटा के छ? एडभाइस छ, सजेसन छ। ओबे your parents, त यहाँ के हुन्छ? अब्जेक्ट हामीले उठाउने लेटबाट सुरु हुँदैन, your parents should be ओबेको चाहिँ verb three obeyed. Don't accept bribes, यहाँ ब्राइब्स should not be एक्सेप्टको verb three accepted. Please kindly आयो भने चारैतिर हामी भर्ब थ्री पढिरहेको थियौँ, तर यहाँ भर्ब थ्री होइन, भर्ब वानलाई चाहिँ यहाँ भर्ब वानैमा छ, तर प्लिज हटाएर काइन्डली हटाएर रिक्वेस्ट छ भने you are requested हुन्छ। You are requested, please speak aloud, त के हुन्छ यसको? You are requested to speak aloud. You are requested to speak aloud. Let plus subject in objective form of pronoun आएको छ भने लेटको साथमा अब्जेक्ट आएको छ, let me मलाई कहीँ जान दिनु, मलाई यो काम गर्न दिनु, उसलाई आउन दिनु, त let me मलाई ड्र अ पिक्चर, त के हुन्छ? लेटबाट सुरु भएछ त लेट के कुरा बनाउनको लागि अ पिक्चर, त a picture be drawn by यो मीलाई लास्टतिर बाई मी। यदि भर्ब वानको साथमा your self आएको छ भने जस्तै भन्दैन be prepare, prepare yourself for the worst, त प्रिपेयर your सेल्फको स्ट्रक्चरमा के हुन्छ? पहिला अगाडि बी आइहाल्छ अनि प्रिपेयरलाई भर्ब 3 को युज गरिदिने, your self remove हुन्छ, फर the worst भइहाल्छ। ओमिटको मतलब योर सेल्फलाई हामीले रिमुभ गर्नुपर्ने हो। अब आयो yes no question. Yes no question एकदम सजिलो छ, बुझेन भने धेरै गाह्रो छ। सबभन्दा पहिला के हो यहाँ बुझौँ हामीले। सबभन्दा पहिला मैले मानौँ कि म एउटा बनाइदिएँ, he is calling me, he is calling me। त्यसलाई बनाउनको लागि मैले सब्जेक्ट अब्जेक्ट मैले छुट्याएँ। त्यसलाई म लेखिदिएँ सिम्पल I. धेरैजना भन्छ अब यहाँ आईको बदलामा इज त हुँदैन, यहाँ आईको साथमा एम, यहाँ बिङ भरपुर भएकोले I am being called by him, के भयो हिम, यो बनिहाल्यो, don't worry. त यो त हाम्रो एक अफर्मेटिभ स्टेटमेन्टमा छ, त यसलाई मैले यस नो क्वेसन पहिला बनाउन सिकाएँ। इजलाई अगाडि हामी गरिदिन्छौँ, इजलाई अगाडि गऱ्यो भने के भइहाल्छ, is he calling me question mark, is he calling me। त जब यहाँ हामी is he calling me मैले बनाउन आयो हामीले यस नो क्वेसन, त यसलाई नै यदि हामीले पेसिभ बनाउनु छ भने किन चिन्ता लिने, त मीलाई अगाडि त लेख्न हामी सक्छौँ। त मी कहाँ हुन्छ, अगाडि आउँछ, त मीको के भइहाल्छ आई। त जब यहाँ हीको अगाडि इज थियो त मी अगाडि आएको छ, मीको आई आएको छ भने आईको साथमा जब एक्जुलरी भर्ब त के लेख्ने, अगाडि लेख्ने एमआई। अब बाँकी के छ, being called by him। भर्खर यही कुरा छ, जुन his calling मीको जुन मैले पैसी बनाएको छु I am being called, त यस नो क्वेसनको काम के हो, पहिला एक्जुलरी भर्ब अगाडि जान्छ, त्यसकारण पहिला यहाँ एक्जुलरी भर्ब अगाडि आइसक्यो। यिनीहरूको जब यस नो क्वेसन बनायो त इज अगाडि गएको छ। त्यसरी गरेर चाहिँ हामी यसलाई बनाउन सक्छौँ यस नो क्वेसनको। यसलाई स्क्रिनसट गरौँ र यहाँ म अब तल बताइरहेको छु। एक्जुलरी भर्ब पहिला अगाडि आउँछ, त्यसपछि सब्जेक्ट मेन भर्ब अब्जेक्ट, त पेसिभमा पनि एक्जुलरी भर्ब अगाडि, यो अब्जेक्ट उठेर यहाँ अगाडि आएको हुन्छ, अनि जुन यहाँको सब्जेक्ट छ यो यहाँ लास्टमा गएको हुन्छ। यहाँ मैले अब्जेक्ट लेखेको छु, यहाँ बुझ्नुपर्छ यो यताको सब्जेक्ट यता गएको छ। एक्जुलरी भर्बको एक्जुलरी भर्ब, यो सब्जेक्ट यता बाई आयो अगाडि। Do you eat meat, त धेरैजना भन्छ do you it मिटको कसरी बनाउने, त यहाँ don't worry, यहाँ it meet, त मिट पहिला कहाँ जान्छ, अगाडि जान्छ। यो सिम्पल प्रेजेन्ट भएकोले यसको स्ट्रक्चर के हो, is am are plus verb 3। त यहाँ मिटको लागि के आउँछ अगाडि, is, इटको भर्ब 3 इटेन, अनि by you. Am I driving a car, त एमआई अगाडि थियो त एम भनेको लास्टमा जान्छ, अनि यो कार अगाडि आयो, कारको लागि युज भएको छ इज, अनि यो कन्टिन्युअस छ भने बिङ भएको छ। He has stolen अथवा has she stolen my book, त my book अगाडि आएको छ, यहाँ हेज छ भने हेज रहन्छ, अनि been stolen. Did she finish work, त वर्क यहाँ छ, वर्कको अगाडि पास्ट भएकोले वाज आएको छ, फिनिस आफ्नो ठाउँमा, सीको लागि बाई हर भएछ। Was he revising his books, त were his book being revised. Had I completed, त ह्याडको बदला यहाँ ह्याडै छ, एसाइनमेन्ट लास्टको अगाडि आएको छ। Will my uncle pay my tuition fees, त यहाँ के हुन्छ, विलको अगाडि रहन्छ, my tuition fees अगाडि आउँछ, will be paid. यसरी गरेर चाहिँ हामी यो बनाउन सक्छौँ। अब आयो WH question, who did this, त whom was this done, हुलाई हामी केमा पेसिभमा हुम हुन्छ। Why did your brother, same yes no question जस्तै यो बुझ्ने, जस्तै यहाँ वाइको टेन्सन नलिने, वाइको बदला मैले वाइ लेखिदिएँ। यहाँ यस नो क्वेसन हेरौँ, did your brother write such a letter, त यहाँ के छ सच अ लेटर, त सच अ लेटरलाई मैले पहिला यहाँ बुझौँ सच अ लेटर लेखिदिएँ। यो पास्ट भएकोले सच अ लेटर भनेको के हो, सिङ्गुलर भने यहाँ वाज मैले गरिदिएछु। त्यसपछि राइटको चाहिँ हाम्रो भर्ब 3 रिटर्न भएको छ, अनि बाई your ब्रोदरलाई by your brother question mark. What do you want, त यहाँ वाटको वाट भयो। यहाँ वाटको लागि यसमा सब्जेक्ट आएको छैन, त्यसले यहाँ वाट नै सब्जेक्टको रूपमा बनेको छ। इज अनि वान्टेड अनि यो यु जुन सब्जेक्ट छ त्यहाँ अब्जेक्टको रूपमा भएको छ। नोट गरेपछि मात्र समझमा आउँछ। यहाँ how does she prepare, त यहाँ सबभन्दा पहिला यहाँ के छ? सब्जेक्ट अब्जेक्ट हेरौँ। सी सब्जेक्टको रूपमा छ, कफी अब्जेक्टको रूपमा छ। त हाउको हाउ भयो, कफी अगाडि उठेर आयो। त यो भर्ब यो एम is are वाला हो, एम is are वाला। त कफीको साथमा इज लागेको छ, प्रिपेयरको भर्ब थ्री लागेको छ अनि बाई हर लागेको छ। What is Usha doing? त वाटवालाको स्ट्रक्चरमा वाट आफ्नै ठाउँमा रहन्छ, इज भयो, कन्टिन्युस भएकोले being done by Usha. What has she done? त what has been done by her. यसरी गरेर हाम्रो एक्टिभ पेसिभ डब्लुएच क्वेसनको पनि हामी बनाउन सक्छौँ। Who wrote this letter? त who wrote this letter, this letter अब्जेक्टको रूपमा छ, त्यसकारण यो चाहिँ हाम्रो अगाडि आयो। अब्जेक्टको रूपमा छ भने यहाँ सब्जेक्टको रूपमा आएको छ। अनि बाई यहाँ हु चाहिँ हाम्रो जहाँ तहाँ who did this, त हुम वाज this done, अथवा where did you meet her, यहाँ यु र यहाँ हर आएको छ, त हरलाई सी हुन्छ, यु भनेको लास्टमा जान्छ। Where was she met by you. यो भनेको हाम्रो डब्लुएच क्वेसनको पनि एक्टिभ पेसिभ भयो। तल यहाँ एक्सर्साइज दिएको छ स्टेटमेन्टको, I love my country, त my country is loved by me. यसलाई तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। लास्टसम्म यो भिडियो हेरिदिएकोमा तपाईँहरूलाई धन्यवाद छ। र साथमा यसको डिस्क्रिप्सन बक्समा गएर मैले योभन्दा अगाडि बनाएको भिडियो जुन एक्टिभ पेसिभको जुन छ, म यसमा के हेरेको छु कि तपाईँहरू भिडियो हेर्नुहुन्छ, भिडियो मेरो चाहिँ एउटा एउटामा भ्यू चाहिँ 400 500 छ, तर त्यो व्यक्तिले चाहिँ के तपाईँहरू भिडियो त हेर्नुहुन्छ, स्किप गर्नुहुन्छ, साथसाथमा सब्सक्राइब पनि गर्नुभएको छैन। यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला, साथसाथमा यसलाई सेयर गरिदिनु होला कि तपाईँहरूको साथीको माझमा जान सक्छ। तपाईँ यदि सब्सक्राइब गर्नुभयो भने जुन बेला मैले भिडियो अपलोड गर्छु त्यसको चाहिँ नोटिफिकेसन तपाईँलाई नै पहिला पाउँछ। यो कुरा चाहिँ हाम्रो यो लास्टसम्म यो छ। Thank you very much for watching this video. Thank you.